친구들, साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकको 50과 50 भाग हैन। छेमक हेर्नु त, साल्लिम छावन छोसङ भनेको छ। साल्लिम वन, छावन स्रोत, छोसङ भनेको व्यवस्थापन विकास हैन। साल्लिम छावन छोसङ वन स्रोतको व्यवस्थापन विकास। 1 मुनपप व्याकरण, 2 BST plus दागा, दा भनेको छ हैन। अब दागा भनेको दादै भन्दा नि हुन्छ, कुनै कार्य हुँदा हुँदै बीचमा अर्को कार्य आउने, परिभाषा पछाडि छ है। 3मा हेर्नुहोस्, BST plus खान्जब इयोङे छुखाक्याङ, यहाँ BST plus हटाउनु पर्ने, खान्जब इन्योङे छुख्याक्याङ भनेको चाहिँ अप्रत्यक्ष उद्धरणको, अप्रत्यक्ष बोल्नेको संक्षिप्त रूप भनेको यो BST प्लसलाई चाहिँ बिर्सिदिनु ल, हटाउनु पर्ने बिर्सेछ। 4मा अवि शब्दवाली, 5को खुल्ची मित, खुल्ची भनेको खनेर निकाल्ने उत्खनन र फुन जरा भयो, खाम्गी जराको डल्लो हुन्छ नि मुनि रुखको, रुख सार्ने बेलामा फुन खाम्गी जराको डल्लोलाई ख्वाल्यान सम्बन्धी, जराको डल्लो बेर्ने सम्बन्धी अवि शब्दवाली हैन त। उत्खनन र जरालाई डल्लो गरी बेर्ने सम्बन्धी शब्दवाली। 6मा फलमोक छागप, फलमोक छागप भनेको रुख काट्ने, रुख कटनी, ख्वाल्यान सम्बन्धी अवि। 7मा मुनावा छङ्बो संस्कृति र जानकारी। 8 हानकुगे सालिम छावन कोरियाको वन स्रोत। 9 हाक्सुप मोक्फ्यो अध्ययनको उद्देश्य। 10मा हेर्नुहोस्, बुन खाम्गी छागबे जरालाई मात्र लिएको छ, जराको डल्लोलाई हैन, डल्लो हुन्छ जरा, त्यसलाई अनि बेर्ने कार्यको छल्चाए देहे प्रक्रिया बारेमा माराल्छु इत्ता भन्न सक्नु। अब यो बुन भन्ने बित्तिकै जरा भन्नुहोस्, जराको डल्लो भनेर बुझ्नु ल, जरा मात्रै लेखेको छ तर पनि। अब 11मा हेर्नुभयो भने छोजे छागब ए देहे भन्छ, छोजे काठ काट्ने, रुख कटनी, छागबे देहे कार्यको बारेमा मुटको सोधेर थेरा बाल्छु इत्ता जवाब दिन सक्नु। अब 12मा सँगै राखिदिएछु हेर्नुहोस् त, नामु रुख काठ, इप पात, खाजी हाँगा, छुल्गी भने चाहिँ रुखको कण्ड ट्रङ्क भन्छ नि, त्यो रुख माथि जाने मेन भाग त्यसलाई छुल्गी भन्छ। पुरी भने जरा भयो है। 13मा थोप आरा करौती, अनि मादे बोरा, पुरी खाई भने चाहिँ त्यो पुरी जरा भयो, जरा काट्ने कैँचीलाई पुरी खाई भनिन्छ, खाई भन्ने कैँची हो। सोह्याङ सानो टाइपको स्मल साइजको खुलछाकी एक्सकाभेटर है। 14मा खुल्ची छागबग्वा उत्खनन अथवा खन्ने कार्य र खनेर निकाल्ने भनेर चाहिँ उत्खनन भनिन्छ नि त हैन। कार्य र कार्यसँग ए ग्वा भनेको र बुन खाम्गी जरा बेर्ने, छागबे सुन्छ कार्यको पालो क्रम भन्नु पर्यो हैन। उत्खनन कार्य र जरा बेर्ने, अब जराको डल्लो हो, जरै भन्छु हैन, जरा बेर्ने कार्यको पालो अथवा के अरे सुन्सलाई पालो भनिन्छ। अनि कस्तो एक्कासी अड्किन्छ बेला बेला, क्रम भनौँ न क्रम। अब 15मा हेर्नुभयो भने नामु रुख भइहाल्यो, मित भनेको मुनि, मितोङ भनेको रुखको मुनिको भाग हैन, मुनितिरको भाग। छिरुमी, छिरुम भनेको डायमिटर है, छिरुम ए भनेको छ नि त डायमिटरको तुसेबे भन्नु पर्यो हैन, 2-3 गुणा जङ्दो जति। खरिए दूरीमा वनुल खुर्यायो भनेको वन भनेको गोलोलाई वन भन्छ, गोलो गरी खुरिँदा भनेर चित्त कोर्नु, रुखको मुनतिरको भागको व्यासमा 2-3 गुणा जङ्दो हैन दूरीमा वनुल खुर्यायो गोलो गरी कोर्छ भनेर बुझ्नु पर्यो, बनाउँछ कोर्छ। 16मा साप उरो, साप उरो साप बेल्चा करौती भइहाल्यो, ए साबेल हैन, बेल्चा साबेल। वनुल तारा त्यो गोलाकार अनुसार ताङुल फायो जमिन खन्छ। 17 पुरी खाविरो जरा काट्ने कैँचीले छानपुरी रुल, छानपुरी भनेको ठुल्ठुलो जरा भइहाल्छ, ठुल्ठुलो जराको मुनि सानो सानो पातलो जरा हुन्छ नि मसिनो, त्यो जरालाई चाहिँ छङ्ने हो, मिलाउँछ, व्यवस्थापन गर्छ। 18को बुन अथवा पुरिए थङरी भनेको छ हैन, पुरिए थङरी भनेको डल्लो हो नि त। अब बुन भन्ने बित्तिकै जराको डल्लो, जरा डल्लो परेको हुन्छ, माटो च्यापेको हुन्छ है, जरै मात्र भन्यो भने जराको डल्लो भनेर सम्झिने, अघि पनि भनेको थिएँ। अनि त्यसलाई उल थोङ्गुल्गे मान्दुरयो, जराको डल्लोलाई चाहिँ गोलो गरी बनाउँछ। 19मा फुनुल, अब जरा मादेरो हानबन खामायो, जराको डल्लोलाई चाहिँ एकपटक के गर्छ त बेर्छ।
20मा हेर्नुहोस्, फेन्दुरो बुन भनेको छ हैन, पुरिए थङ्गरी, अब जरा, जराको डल्लो, बेन्ड भनेको बेन्ड नै भयो है। यरबन खामायो धेरै पटक बेर्छ। पहिला बोरा हाल्नु पर्यो जराको डल्लोमा, माटो नझरोस् भनेर त्यहाँ माथिबाट बेन्डले खुइकी खुइ धेरै पटक बेर्नु पर्यो। 21मा हेर्नुहोस्, आरे मुनि बुबुन भनेको भाग हैन, आरे बुबुन भनेपछि मुनिको खण्ड, मुनि तलको भाग है। फ्योसी आधा अङ्कित गर्नु, दाग लगाउनु। छानपुरी मसिनो जरा, फुन भनेको जराको डल्लो भइहाल्यो। थोङ्गुल्दा गोलो हुनु, खाम्दा बेर्नु, फेन्दु भनेको बेन्ड नै भयो, बेर्ने बेन्ड। अनि सोत्ता खन्याउनु, घोप्ट्याउनु। अनि के भएछ, फुल्लिँदा खोलिनु, पुरथुरिँदा भच्याउनु। 22मा साबुरो ताङुल फामेन थेयो भनेर प्रश्न गर्दैछ। साबुरो बेल्चाले, साबेलले ताङुल जमिन फादाबाट फामेन थेयो खन्दा हुन्छ। 23को इजे अब मो हेया हेयो के गर्नुपर्छ। 24 फेन्दुरो बेन्डले फुनुल जराको डल्लो चाहिँ जरालाई चाहिँ खामुल कायो बेर्ने हो, बेरौँ भन्दैछ है, बाँधौँ बेरौँ। 25को खामुन हुए बाँधिसकेपछि बेरिसकेपछि भनौँ न, फेन्दुरो खामायो बेरिसकेपछि बेन्डले बेर्नुहोस् भनेको चाहिँ पहिला बोरा हालेर बेरिसकेपछि फेरि बेन्डले बेर्नुहोस् भनेको यो सेन्टेन्सको ट्याकट्याक काटेर आएको छु नि त मैले, त्यही भएर यसरी टुक्रा टुक्रा आएको है। 26मा हेर्नुहोस् साथीहरू, भिएसटी प्लस दागाको परिभाषा होइन। भिएसटी प्लस दागानुन भिएसटी प्लस दागा चाहिँ थोङ्सा क्रिया हेङसाए विशेषणमा पुत्थ जोडेर टाँसेर अत्तन हेङ्गिना कुनै पनि कार्य अथवा साङथेगा अवस्था चाहिँ थोजुङे भइरहेको बेला चुङदान थेगो रोकिएर थारुन हेङ्गिना अर्को कार्य अथवा साङथेरो अवस्थामा फाकिगना साटिने परिवर्तन हुने अथवा अत्तन साङी कुनै अवस्था चाहिँ इरुवजिनुन हुने थोङ्गान इरु भइन्जेल भनेको कुनै अवस्था भइन्जेल थारुन साङी अर्को अवस्था चाहिँ नाथानेमुल नाथानेन्दा हुन्छ भन्ने, कुनै अवस्था भइन्जेल अर्को अवस्था हुन्छ भन्ने, अघि भने जस्तो एउटा नसिद्धिकन अर्को आउने हो है। तल सेन्टेन्स हेर्नुहोस् त 27मा साबुरो ताङुल फादागा भनेको छ होइन। साबुरो साबेलले ताङुल जमिन फादागा खन्दा खन्दै छाम्सी सिगो हिस्सा एकछिन आराम गर्दैछु, खन्ने काम सिधेको छैन, खन्दा खन्दै भनेर एकछिन आराम गरिरहेछु है। अनि 28मा छम्सिमुल मक्तागा लन्च खाँदा हैन, खाँदै गर्दा, खाँदा खाँदै अथवा खाँदै गर्दा थारासी छनारुल फादसयो, थाराजीको फोन रिसिभ गरे उठाएँ। 29को यागुनुल आदागा रात्रिकालीन काम गर्दै गर्दा अथवा ओटी गर्दै गर्दा छनेगुल मकसयो साँझको खाना खाएँ, काम सिद्धिएको छैन बिचमा हैन, एउटा काम हुँदा हुँदै अर्को काम भएको हो। 30मा हेर्नुभयो भने साङजाए फोदरुल थाम्दा बाक्सामा अङ्गुर भर्नु, छाम्सी सिधा एकछिन आराम गर्नु। 31 होसाए खाँदा कम्पनीमा जानु, छारासिरुल मान्नादा छारासीलाई भेट्नु। 32 पेन्थुरुल छिरादा पेन्ट लगाउनु, फादागे सोत्ता भुइँमा खनाउनु घोप्टाउनु। 33 खिगेरो यमसेगुल हादा मेसिनले यमसेक भनेको रङ लाउने काम है, रङ लाउने काम गर्नु। वन्दानी अङ्खिदा, वन्दान भनेको कपडा त कपडा भनेर लिएछु, चाहिने कपडा होइन, र मेटेरियल्स, अङ्खिदा गाँठो पर्नु। 34 खिगेगा छाल छाक्तोङ आदा मेसिन छाल राम्ररी छाक्तोङ आदा अपरेट हुनु चल्नु। खाप्चागी 81 मम्छुदा रोकिनु। 35 बुन खाम्गी छागबुल हादा जराको डल्लो बाँध्ने कार्य गर्नु। मुनि हेर्नुभयो भने छम्सिमुल मगुर खाँदा लन्च खान, दिउँसोको खाना खानको लागि जानु। 36 बुनुल खाम्दा जरालाई बेर्नु, बेन्दुगा फुल्लिँदा बेन्ड चाहिँ खोलिनु। 37मा छानपुरीरुल छङ्नी आदा मसिनो अथवा पातलो जरालाई व्यवस्थापन गर्नु। अनि तल्लो लाइनमा हेर्नु भने पुरी खाविरुल पुरथुरिदा, पुरी खाई भनेको जरा काट्ने कैँची चाहिँ भच्चाउनु हैन, काट्नु नजानेर। 38मा इरुल माछीगो काम सिधाएर नावदा बाहिर आउनु। अनि यङो सिरुल फोदा, फोदा भनेको भेट्नु भनेर बुझ्दा हुन्छ है, यङोजीलाई भेट्नु। 39मा हेबोन नर उन्चगी इत्ता अप्ता हुन्छ होइन, आफूले अनुभव गरेको हुने नहुने। हेबोन आधाबाट हेबोन चगी इसयो भनेर सोध्दैछ, गर्नुभएको छ, गरी हेर्नुभएछ। 40मा हेबोन चगी अप्सुमिदा गरी हेरेको छैन। 41 हेर्नुहोस् त, खुरम त्यसो भए नेगा फोय जुल्थेनिका म देखाइदिनु छु अथवा देखाइदिने भएकोले छाल फोस्यायो राम्ररी हेर्नुहोस्।
42मा विरो माथितिर, ओल्लियस, ओल्लिदा भने चढाउनु, ओल्लियस भनेपछि चढाएर हैन, माथितिर चढाएर। 43को बेन्दुरुल थाङ्गिल थेनिका, बेन तान्ने छु, त्यसैले भन्दा हुन्छ तान्ने भएकोले। मिनमिन आउसीगा, मिनमिन आउजीले हानबन एकपटक खामा बोल्यो बाँधी हेर्नुहुनेछ। 44को खुल्ची छागबुल हदा, उत्खनन कार्य गर्नु हैन, खनेर निकाल्ने काम। 45 र 46को यो के हो त? उच्चारण सम्बन्धी है। न पछाडि रल्ल आएको छ, न पछाडि रल्ल आयो भने दुइटै लल्ल हुन्छ है। लेखाअनुसार ख्वान्री हो, ख्वाल्ली भयो, व्यवस्थापन रेखदेख गर्ने। सिनराङबाट के भयो त? सिल्लाङ, दुइटै ल ल उच्चारण हुन्छ है। सिल्लाङ बेहुला। यलराक होइन यल्लाक, दुइटै ल ल गर्नु पर्यो। यल्लाक भनेको सम्पर्क। अनि फ्यन्री होइन फ्यल्ली भन्नु पर्यो, दुइटै ल उच्चारण गर्नु पर्यो है। फ्यल्ली भनेको सुविधा। 46मा सलनाल, अब नयाँ वर्ष त हो चन्द्रपात्रको आधारमा है। ओनुल नाल भनेको आजको दिन हैन, ओनुल नाल। अनि के छ त? छुल भनेको डोरी भयो, नम्की भनेको चाहिँ डोरी नाङ्ने भयो। अनि के भयो त यहाँ? छुल्लम्की, दुइटै ल ल सुने होइन, र रल्ल पनि ल न पनि ल। छुल्लम्की भनेको चाहिँ स्किपिङ, स्किप खेल्ने। 47मा हेर्नुहोस्, फलमोक रुख काट्ने, रुख कटन। 48को छोजे लकडी टुना मुडो काट्ने, रुख ढालिसकेपछि टुना काट्नेलाई चाहिँ छोजे भन्छ। 49को छिप्चे लकडी भेला गर्ने है। 50मा हेर्नु भने उन्जे लकडी ओसार्ने। 51को अब सँगै छ है, छेन टोप थोप भनेको छेन थोप्ने हो। पहिला चाहिँ छन्की थोप भनेर आउँथ्यो, चेन भएको कि इलेक्ट्रिक आरा। अनि हार्भेस्ट, हार्भेस्ट भनेको त उठाउने हो। अब यहाँ लकडीको बारेमा चाहिँ हार्भेस्टर भनेपछि मुढाहरू उठाउने व्यवस्थापन गर्ने भयो। खाचिरुल छिदा खाची, हाँगालाई छिदा भने त हान्नु हो, हाँगालाई काट्नु छाँट्नु है। थोमागुल नेदा टुक्रा बनाउनु। 52मा छेङ्गिदा हात पार्नु हैन, ख्याल गर्नु। अनि पछाडि हेर्नु भने माल्तुक भनेको चाहिँ किल्ला जस्तो हुन्छ है, किल्लालाई माल्तुक भन्छ। अनि थोप्चिलादा, थोप भनेको आरा भइहाल्यो, थोप्चिलादा भनेको आरा लगाउनु, आराले काट्नु। फल्छेजी हैन, फल्छेजी भने लकडी काट्ने, चिले स्थान बनाए है, लकडी काट्ने ठाउँ स्थान। अनि छिप्चे भनेको लकडी के अरे थुपार्ने हो, जाङले स्थान बनायो नि त, छिप्चे जाङ भनेपछि लकडी भेला गर्ने स्थान। 53को नामुरुल थादुमको चाल्लायो, रुखलाई चाहिँ मिलाएर काट्छ, यसलाई के भन्ने भयो त? छोजे भनेको चाहिँ रुखलाई मिलाएर काट्ने है। 54को वनमगुल हानकोसे मोआयो, काठलाई लकडीलाई चाहिँ एक ठाउँमा भेला गर्छ, यसलाई चाहिँ के भन्नु पर्यो? छिप्चे है। 55को वनमगुल थारन कोसुरो ओम्ग्ययो, काठलाई चाहिँ अर्को ठाउँमा ओसार्छ, यसलाई के भनिन्छ? उन्जे। 56को सुबे जङ्गलको नामुरुल फेयो, दाउरा काट्छ रुख काट्छ भनेपछि यसलाई चाहिँ के भन्नु पर्यो? फलमोक है, रुख कटनी। 57मा हेर्नुहोस् त, खान्छप इन्योङे सुइनन भने चाहिँ अप्रत्यक्ष भाषामा प्रयोग गरिने न दागो अथवा नुन दागो हैन, अथवा दागो हेयो भन्ने है। अनि यो चाहिँ अब सिधै भन्दाखेरि हो, अब भनेर भन्नु हो यो, अब के के भनेर भन्यो भन्दा अब सेकेन्डमा कालोमा नु न्यागो उन्यागो हेयो भने चाहिँ यो पनि भनेर भन्नु त हो, प्रश्नवाचक प्रश्न गर्ने बेलामा। अनि रागो उरागो हेयो भने चाहिँ यो चाहिँ आदेश गर्ने, रिक्वेस्ट एन्ड अर्डर, आदेशात्मकमा युज गरिन्छ। अनि जागो हेयो चाहिँ प्रस्ताव वाक्य, आउँ भनेर सँगै गरौँ हेरौँ भन्नेमा प्रयोग गरिन्छ है। अनि नुन भनेछ नि त चाहिँ खुव एस बोल्ने भाषामा चाहिँ खाक्काक प्रत्येक। अब माथि हेर्नु भने न र नुन्दागो हेयो चाहिँ न र नुन देयो भनेर आउँछ है, अरे भनेको हो, अरे अरे भन्दा हुन्छ है। अनि प्रश्नवाचक न्यागो उन्यागो चाहिँ के भनेर आउँछ त? नु नेगो नुनेयो हैन उनेयो भनेर आउने भयो प्रश्नवाचक। त्यहाँबाट रागो उरागो छ नि आदेशात्मक भनेर भन्यो आदेश दिनेमा रेयो उरेयो भन्नु पर्यो। अनि लास्टको जा माथि हेर्नु भने जागो हेयो आउँ भनेर भन्नु, प्रस्ताव गर्ने वाक्यमा चाहिँ जागोको ठाउँमा सर्टकटमा बोल्दा चाहिँ जेयो भन्ने है। रो मा चुर्य घटाएर सायङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ, त्यही भनेको है। नर उन्दागो हेयो चाहिँ देयो, अनि नुन्यागो उन्यागो हेयो चाहिँ नेयो, अनि अर्को के छ त? नुन्यागो उन्यागो, अनि रागो उरागो चाहिँ रेयो, सर्टकटमा जागो हेयो चाहिँ के भयो? जेयोमा घटाएर प्रयोग गरिन्छ बोल्ने बेलामा चाहिँ भनेको है। 58मा युसुफु सिनन, युसुफुजी चाहिँ खुने सिक्ताङ एस क्यान्टिनमा हैन, आफ्नै एरियाभित्र आफ्नै अब के अरे कम्पनीमा भएको सिक्ताङलाई चाहिँ खुने सिक्ताङ भन्छ। अब सर्टकटमा क्यान्टिन भनेर बुझ्नुहोस्। क्यान्टिनमा 점심을 먹는데요 भनेको युसुफु 씨는 युसुफुजी चाहिँ खुने 식당에서 क्यान्टिनमा 점심을 लन्च अब 먹다बाट 먹는데요 भनेको छ नि त, भिएसटी 먹बाट 는데요। खान्छ रे, खान्छ भनेर भन्यो भनेर बुझ्दा नि हुन्छ, तर सर्टकटमा चाहिँ रे रे लेखिदिएको चाहिँ मैले सजिलो होस् भनेर खान्छ रे, यहीँ खान्छ रे भनेको हो। 59मा थारासीगा थाराजीले छुमारे फापुनेयो, थाराजी चाहिँ सप्तान्तमा फापुनेयो भनेको व्यस्त छ रे भन्दैछ होइन, प्रश्नवाचकमा हो नेयो। अनि आगुङसीगा आगुङजीले छागप जाङुल छङ्सो हारेयो, अब रागो हेलाई रेयो बनाएको हो नि त। आगुङजीले छागप जाङुल कार्यस्थल छङ्सो हारेयो सफा गर्नु भनेर भनेको ठाउँमा मैले रे रे लेखिदिएको छु, सफा गर्नु रे, फल्ना चाहिँ व्यस्त छ रे, तिमी चाहिँ सफा गर्नु रे भनेको है, भनेर भन्यो भनेको ठाउँमा सर्टकटमा। अब 60मा हेर्नु भने फुवङसीगा छाङ्गोए खाच्ची खाजेयो जागो आधा होइन त। फुवङसीले फुवङसीगा फुवङजीले छाङ्गोए गोदाममा खाच्ची सँगै खाजागो योलाई सर्टकटमा खाजेयो सँगै जाउँ भनेर भन्यो अथवा जाउँ अरे भनेर भन्दा नि हुन्छ है, अरे रे। 61को छनुन म चाहिँ ओहुए दिउँसो फलछेजिए होइन, रुख काट्ने लकडी काट्ने ठाउँमा खायो जान्छु। 62को छनुन म चाहिँ छिप्चेजाङे इस्सयो, छिप्चेजाङ भनेको लकडी टुनाहरू चाहिँ भेला गर्ने ठाउँ होइन त, भेला गर्ने ठाउँमा छु। 63को साङजारुल बक्सालाई खुगी बेल्लो साइज अनुसार आकार अनुसार 분류 하세요 वर्गीकरण गर्नुहोस् छुट्याउनुहोस्। 64 छेन्जु थोब्रो चेन आराले अथवा इलेक्ट्रिक आराले खाजिरुल छिप्सिदा खाजी हाँगालाई छिदा भनेको काट्नु छाट्नु काटौँ छाटौँ भनेको है। 65मा फिगे खिदुङुल फिगे खट भयो स्काफोल्डिङ किदुङुल पिलरलाई थाहा सेवसयो भनेर प्रश्न गर्दैछ, सबै उठाउनु भयो पिलर भनेको है, खटको पिलर। 66मा यङोसीगा यङोजीले मिनमिन आउङसीहान्ते मिनमिन आउङजीलाई छना हेस्सयो फोन गर्नुभयो भन्दैछ। 67मा के छ हेर्नुहोस् त, मिनमिन आउङसीगा मिनमिन आउङजीले स्याहुजोदु सियान्ते स्याहुजोदुजीलाई छने जोयो, छने जोयो भनेको कन्भे भनेको भनिदिनुहोस्, तपाईँले चाहिँ फल्नालाई भनिदिनुहोस्, मिनमिन आउङजीले स्यादुजुलाई भनिदिनुहोस् भनेको है। 68 68मा फलमोक छागबी कुन्नासयो, फलमोक भने काठ काट्ने रुख कटनी भइहाल्यो, छागब कार्य रुख काट्ने कार्य कुन्नासयो कुन्नासयो सिधियो समाप्त भयो। 69मा खाच्ची छोजे छागबुल सँगै छोजे मुढा काट्ने होइन, लकडी काट्ने टुना निकाल्ने मुढा काट्ने छागबुल कार्य हार गर्नको लागि रौ र नको लागि खाप्सिदा जाउँ 69को है। 70मा ओल्ते आउँदा अथवा आउने बेलामा छेन थोबुल चेन आरा इलेक्ट्रिक आरा खाज्यो ओस्यो लिएर आउनुहोस्। 71को अल्लुन खास तुरुन्तै गएर, अल्लुन तुरुन्तै खास गएर। 72मा हेर्नुहोस् त थोप्चिरुल हादा फोमियन होइन, आरा लगाउँदाखेरि लगाउँदै गर्दा नामुगा रुख उम्जिगिल्सु इसिनिका हल्लिन सक्ने चल्न सक्ने भएकोले कारणले। 73को छोजे छागबुल टुना काट्ने कार्य हार गर्नको लागि खासेयो जानुहोस् होइन, लकडी काट्ने काम गर्न जानुहोस् भने। 74 छेन थोपागो इलेक्ट्रिक आरा अथवा चेनको आरा र माल्तुगुल किल्ला चाहिँ माल्तुगुल किल्ला खाज खाया थियो लिएर जानुपर्छ। 75को फुनकाम्की जराको डल्लो बेर्ने होइन, छागबुल कार्य जरा बेर्ने अथवा जराको डल्लो बेर्ने कार्य हार गर्नको लागि खाप्सिदा जाउँ। 76 मादे हागो बोरा र बेन्दुरुल बेन भइहाल्यो होइन, बान्ने बेन खाज खाया थियो लिएर जानुपर्छ। 77 युहान फ्योन उपयोगी अभिव्यक्ति जहिले आउने के छ त? 78मा इलहाल मासिनायो काम गर्न स्वाद आउँछ होइन, काम गर्न मजा लाग्छ भनेर बुझ्नु पर्यो। 79को साङ्यगुमुल फादस बोनस पाएर किबुनी छोन्ने हो मन खुसी हुने रहेछ है। हुनेमा यो उकार हुनुपर्ने हमा काटेको छ है, हुने अहिले पो देखेँ हुने रहेछ भनेर बुझ्नु है। अनि 80मा खुक्थोए होइन, देशको जमिनको युक्सिफ्रो इसाङी 60% भन्दा माथि सान इजिमान डाँडा हो, तर ख्वागए विगतमा खगएनन् विगतमा चाहिँ 산림 자원이 वन स्रोत चाहिँ 풍부하지 못했습니다। वन स्रोत खासै थिएन, धनी थिएन भनेको है। 81 हेर्नुहोस् त, 한국 정부에서는 कोरिया सरकारबाट चाहिँ सिकमोक इल भने, सुकमोक इल भनेको वृक्षारोपण दिवस भन्नुहोस्, बुझ्नुहोस्। 4월 5일 4 महिना 5 गते उल छेजङआयलाई तोकेर 82को नामु सिम्किरुल वृक्षारोपण गर्ने छाङ्ग्र्य हानुन भनेपछि होइन प्रोत्साहित गर्ने, वृक्षारोपणमा चाहिँ प्रोत्साहित गर्ने, गर्दै भनेको छ, गर्ने। 83मा ग्रिन बेल्ट, इङ्ग्लिसबाट होइन, ग्रिन बेल्ट वा हरियो बेल्ट क्षेत्र र साल्लिम्बोहो खुयगुल वन संरक्षण क्षेत्रलाई छिजङागो तोकिएर। अनि कहाँ पुगियो 84मा साल्लिम छङुल सल्लिप आनन्दुङ, साल्लिम छङ वन कार्यालय सल्लिप आनन्दुङ भनेको स्थापना गर्ने आदि। 85को साल्लिम छावने वन स्रोतको फोहोवा संरक्षण र युक्सङुल विहे खेतीको लागि होइन। 86मा थायाङहान विभिन्न धेरै पनि हुन्छ होइन, सेन्टेन्स अनुसार विभिन्न 정책을 नीति 추진하였습니다। बढुवा गरिआएको छ, नीतिलाई चाहिँ के अरे चलाइरहेछ भनेर बुझ्नु पर्यो। 87मा खु ख्यलग्वा त्यसको परिणाम अथवा त्यसको नतिजा 현재는 वर्तमानमा चाहिँ उल्छाङहान बाक्लो घन भन्छ नि होइन, सुपुल सुप भनेको वन, बाक्लो वन छाराङ आगो इसिमिदा बाक्लो वनको चाहिँ गर्व गरिरहेछ। अनि घना जङ्गलको भनौँ न, बाक्लो वन घना जङ्गलको चाहिँ गर्व गरिरहेछ। 88मा सेरपके भनेको सेरप्ता नयाँ हुनु, सेरपके नयाँ भन्नु पऱ्यो। छोसङथेन सिर्जना भएको उल्छाङहान सालिम घना वन जङ्गल अथवा बाक्लो जङ्गल। 89 89मा मोक्चेवा इम्सान मूल भन्छ, मोक्चे काठ भइहाल्यो, काठ र इम्सान मूल भनेको वन उत्पादन है। 90मा छेगोङ हेजुल पुनमान आनिरा, पुनमान आनिरा र के जनाउँछ मात्र नभएर भनेको होइन। छेगोङ हेजुल, छेगोङ हेजुदा भनेको प्रदान गर्नु, प्रदान गरिदिने मात्र नभएर। 91मा हेर्नुहोस् त थायाङहान विभिन्न दोङमुल भनेको जनावर, सिकमुल भनेको वनस्पति, दोङसिकमुल भनेपछि एनिमल एन्ड प्लान्ट होइन, जनावर र वनस्पति उही भनेपछि होइन, ए को जनावर र वनस्पतिको ससिकचिगा थेय बास बस्ने ठाउँ अथवा वासस्थान भएर। 92मा सेङमुल जैविक भइहाल्यो। थायाङसङुल, थायाङ आधा विभिन्न हुनु, थायाङसङ भनेको विविधता भयो होइन, विभिन्न प्रकारको भनौँ न। फुङबु आगे आगो इसिमिदा धनी बनाइरहेछ, धेरै बनाइरहेछ। अब 93मा इसानवा थान्सो भनेको कार्बन डाइअक्साइड भइहाल्यो। इसानवा थान्सो रुल कार्बन डाइअक्साइडलाई हुप्सु आधा भन्दा तान्नु होइन, हुबिबाट हुप्सु आधा हुप्सु हाय, अब सरल भाषामा तानेर भन्नु पर्यो, अवशोषित गरेर होइन। थेगिए वातावरणको छिरुल गुणस्तरलाई खेसन हानन सुधार गर्ने होइन। अब कार्बन डाइअक्साइडलाई तानेर वातावरणको गुणस्तर चाहिँ सुधार गर्ने भनेको। 94मा यखारुल हागी तेमुने, यखाल भूमिका हागी तेमुने गरेको कारणले, निभाएको कारणले। 95 खिहु फेनाए मौसम परिवर्तनको अथवा जलवायु परिवर्तनको थेच्छ हानन सामना गर्ने, थेदो भनेको सामना गर्ने कुरामा पनि थोमुल जुम्निदा मद्दत दिन्छ अथवा गर्छ। 96 छेगुन एनन हालचालमा चाहिँ ह्युयाङ, ह्युयाङ भनेको त ह्युगा भनेको बिदा हो, ह्युयाङ भनेको मनोरञ्जन भन्नु पर्यो। ख्वानग्वाङ पर्यटन, सिपोचु खेलकुद, अनि रिक्रिएसन हो है, इङ्ग्लिसमा यो इङ्ग्लिसबाटै हो है रिक्रिएसन, यो पनि मनोरञ्जनमै पर्छ। 97को खोङ्गान उरोतो ठाउँमा पनि ह्वार्याङ थेगो इसिमिदा प्रयोग भइरहेछ। अब ह्वार्याङ चाहिँ सदुपयोग हो, सदुपयोग भइरहेछ, सदुपयोग गरिरहेछ अथवा प्रयोग गरिरहेछ भनेर बुझ्नुहोला। 98को इन्गान एगे, इन्गान भने मानव होइन, मानवलाई थायाङहान विभिन्न हेटेगुल जुनन लाभ दिने, बेनिफिट दिने। अब 99मा बुलपप भनेको अवैधानिक, अवैध भयो होइन, इलिगल। फलमोगुल फाङ्जियागो, फलमोक भने रुख काट्ने भयो, रुख कटानी अथवा रुख काट्ने चाहिँ फाङ्जियागो रोकेर। सैको सान भने डाँडा, फुल भनेको आगो हो नि त, सानबुल आन्जन अब पहाडी आगलागी भनौँ न, पहाडमा लाग्ने आगो जङ्गलमा त लाग्छ नि होइन। सानबुल आन्जन पहाडी आगलागीको सुचिगुल नियम छुन्सु हाय पालना गरेर। 101को सानबुरुल लेबाङ आनन्द पहाडी अथवा पहाडमा लाग्ने आगो 것이 कुरो चाहिँ 중요합니다, महत्त्वपूर्ण हुन्छ। 102 피해를 क्षतिलाई हैन हानिलाई 최소 भनेको न्यूनतम हो नि, 최소화할 수 있도록 न्यूनीकरण गर्न सक्ने गरी। 103 신속하게 छिट्टो छरितो है, छिट्टो गरी 대응하는 प्रक्रिया गर्ने 것도 कुरा पनि 잊다 भनेको बिर्सिनु, 잊어서는 안 됩니다 बिर्सिएमा हुँदैन, बिर्स्यो भने हुँदैन। 104 이러한 यस्ता 노력이 प्रयास प्रयत्न हैन, 있어야만 भए मात्र, यस्ता प्रयास भए मात्र। 105 산림의 다양한 वनको चाहिँ विभिन्न 가치와 मूल्याङ्कन भयो है, 가치와 मूल्याङ्कन र 기능을, 기능 भने त प्रकार्य भनेर यसो त्यसको 기능 भनेको के अरे गर्ने कामहरू, अनि 유지할 수 있고 कायम गर्न सकिन्छ र है। 가치 भनेको इङ्ग्लिसमा भ्यालु भन्छ, 기능 भनेको चाहिँ के अरे फिचर्स है। 106मा 미래 भविष्य भइहाल्यो, 세대에게, 세대 भनेको जेनेरेसन हो, 세대에게 जेनेरेसनलाई भनेपछि भविष्यका पुस्तालाई 건강한 स्वास्थ्य 산림을 वन भनेको अनि 남기다 भनेको छोड्नु, 남길 수 있습니다 वन चाहिँ छोड्न सकिन्छ भनेपछि भविष्यका पुस्ताहरूको लागि स्वास्थ्य वन चाहिँ छोड्न सकिन्छ यसो गरे मात्र भन्ने है। 107मा हेर्नुहोस् त खुल्ची मित उत्खनन भइहाल्यो, खुल्ची मित र फुनखाम्गी भनेको के भनेको थियो, जरा बेर्ने हैन, जराको डल्लो बेल्ने। 작업의 कार्यको 과정에 대해 प्रक्रियाको बारेमा 묻다बाट 묻고 सोधेर 답할 수 있다 जवाब दिन सक्नु। 108 फलमोक 작업의 रुख काट्ने कामको 대해 बारेमा 이야기할 수 있다 कुरा गर्न सक्नु। 109 어떤 행동이 कुनै पनि क्रियाकलाप कार्य 중단되고 रोकिएर 다른 행동으로 अर्को क्रियामा 전환됨을 फेरिन्छ भन्ने 표현을 अभिव्यक्ति 할 수 있다, 표현할 수 있다 अभिव्यक्ति गर्न सक्नु, भन्न सक्नु। ल साथीहरू यो पनि यति नै है, कति भाग 50 भागको अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। बिचमा हल्का त्रुटि सुटी डिस्टर्बेन्सहरू हुन्छ, बुझिदिनु होला। इहेहासिगिल 바랍니다। अब मन पर्यो भने like, subscribe, comment and share गरिदिनुहोस्। अर्को भाग लिएर आउँदै गर्नेछु। 안녕히 계세요। Bye bye.